ल आउनु आउनु। कम कम। के अरे आफू युकेको रहेछ नि है। अनि त्यो मेरो आमा उहाँ हुनुहुन्छ क्या। अस्ति मैले यहाँ यसरी आउने र अनि।
पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक तथा लन्ठुबाट आफूलाई निकै नै परिचित गर्न सफल भएका गायक चिज गुरुङ र लोक तथा दोहोरी प्रतिभाशाली गायिका शर्मिला गुरुङको पछिल्लो समयको केही जानकारी फलोअप भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका शर्मिला गुरुङसँग आफूले स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र विशेष गरेर बुद्ध जयन्तीको अवसरमा आफूले कास्कीमा शर्मिला गुरुङसँग स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र आफूले शर्मिला गुरुङको गीत सुनेर आफूले साङ्गीतिक क्षेत्रमा आफू प्रवेश गरेको र आफूले सँगसँगै अहिले आफूसँगै स्टेज कार्यक्रममा शर्मिला गुरुङसँग आफूले स्टेज कार्यक्रम सेयर गर्न पाउँदा आफू निकै नै खुसी भएको नै चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले शर्मिला गुरुङकै गीत सुनेर आफू हुर्केर आफू सँगसँगै अहिले स्टेज कार्यक्रम सेयर गर्न पाउँदा आफू निकै खुसी र निक्लो समय निकै नै चर्चित चर्चित गीतहरू आफ्नो दर्जनौ दर्जनौ गीतहरू बजारमा भएका गायिका शर्मिला गुरुङसँग आफूले स्टेज कार्यक्रममा निकै नै रमाइलो गरेर सालाई जोग र निकै नै कौडा गीत र सालाई जोग गीतहरू गाएर आफूहरू निकै नै कास्कीवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाएको चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले विभिन्न कलाकारहरूसँग विशेष गरेर स्टेज कार्यक्रम सेयर गर्दै आए पनि पछिल्लो समय निकै नै दोहोरीकै रानी भनेर चिनिनु भएको दोहोरीकै रानी भनेर चिन्न सफल भएका गायिका शर्मिला गुरुङसँग आफूले स्टेज कार्यक्रम सेयर गर्ने पहिलोचोटि अवसर मिलेको र आफूले विभिन्न कलाकारहरूसँग निरन्तर स्टेज कार्यक्रम लाइभ दोहोरी गाउँदै आएको पनि चर्चित गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। लामो समयदेखि आफूले गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफ्नो सबै जस्तो लाइभ दोहोरीको गीतहरू निकै नै दर्शक श्रोताहरू मन पराइदिनु भयो र आफूलाई पछिल्लो समय चिज गुरुङ भनेर आफूलाई दोहोरी च्याम्पियनबाट निकै नै देश तथा विदेशमा आफूलाई सम्पूर्णले चिज गुरुङ तथा लन्ठुबाट आफू पछिल्लो समय निकै नै परिचित भएपछि आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा आफू उपस्थित हुने अवसर मिलेको भन्दै गायक लन्ठुले जानकारी गराउनु भएको छ। केही दिन अघि मात्रै आफूले र चर्चित गायिका मिना लामाले कास्कीमै आएर वैशाख पूर्णिमाको अवसरमा आफूहरूले विशेष साङ्गीतिक कार्यक्रम गर्ने अवसर मिलेको र आफूहरूले निकै नै कास्कीवासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनी र स्थानीय कलाकारहरूसँग निकै नै रमाइलो गरेर लाइभ दोहोरी गाउँदै र विभिन्न कलाकारहरूसँग आफूहरूले लाइभ दोहोरी गर्ने अवसर मिलेको भन्दै जानकारी गराउनु भएको छ। आफूले सोचेको भन्दा नि निकै नै रमाइलो गरेर कार्यक्रम भएको र बुद्ध जयन्तीको अवसरमा आफू र चर्चित गायिका शर्मिला गुरुङसँग आफूले विशेष गरेर कास्कीमा आएर यति धेरै साङ्गीतिक कार्यक्रम गर्ने अवसर मिलेको र आफूले सोचे भन्दा निकै नै रमाइलो भएर आफूहरूले कार्यक्रम सम्पन्न भएको चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ।